रक्षा सल्लाहकारलाई गएर गोप्य भेट्ने अरू देशमा भयो भने फर्किने बित्तिकै हतकडी लाग्छ। नियमन नभएको सिमाना थियो। त्यस्तो बेलामा अडेर जानु भनेको कुरा सामान्य थिएन। आजका जस्ता प्रधानमन्त्रीका त्यस्तो प्रतिकूल स्थितिमा पनि जबकि सुरक्षा त थियो, त एउटा राज्य भनेको त सरकार आयो, सरकार आइसकेपछि सबभन्दा पहिले यो देशको हितको लागि गर्नुपर्ने जुन काम थियो, जो धेरै बहसमा थियो, देशको भौगोलिक अखण्डताको रक्षा अर्थात् जमिनको रक्षाको कुरा थियो।
सीमा रक्षा भयो त।
प्रधानमन्त्रीले अघि तपाईँले चर्चा गरिसक्नुभयो, प्रतिनिधि सभामा बेरोवालले भन्नुभयो नेपालले भारतको धेरै जग्गा मिचेको छ। तर देशको प्रधानमन्त्री जस्तो व्यक्ति जसले देशको माटोको रक्षा गर्नुपर्ने पहिलो जिम्मेवारी वहन गरेको छ, निजले नै धेरै जग्गा मिचेको छ भन्ने, त्यो कहाँ मिच्यो के मिच्यो केही पनि नभन्ने, तर त्यो भन्ने कस्तो बेलामा त लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका कतिपय क्षेत्रहरू अतिक्रमणमा परेको छ भन्ने बहस भइरहेको बेला भारतसँग त्यो विषयमा वार्ता गर्नुपर्छ भनेर त्यो विषयमा बोलियो। एक म
तर पख्नुहोस् है, यसलाई स्पष्ट गरेर तपाईँले दोस्रो तेस्रो भन्नु अगाडि यसलाई स्पष्ट गर्दा राम्रो होला। चितवनमा उहाँहरूको ऐतिहासिक महाधिवेशन भयो। महाधिवेशनमा वरिष्ठ नेताका रूपमा प्रधानमन्त्रीज्यू जानुभयो र उहाँले संसदमा बोलेको कुरालाई हुन त त्यति बेलै सरकारको प्रवक्ता र परराष्ट्र मन्त्रालयले स्पष्ट गरिदिइसकेको थियो, उहाँले पनि जवाब दिइसक्नुभयो। तपाईँहरूलाई चाहिँ अहिले के चाहिएको छ भने यो 183 सिट प्राप्त गरेको सरकार, जुन सरकारसँग चुनावमा जनताको अभिमतले त जुझ्न सक्नु भएन, तपाईँहरूलाई त किन चाउरिस मरिच भन्दा आफ्नै पिरोले बनाइदिए जनताले। अब अहिले फेरि तपाईँहरू कसरी सकिन्छ भनेर खुट्टा तान्न मात्रै खोज्नु भएको छ। यो वास्तवमा हिजो तपाईँले नबोलेको कुरा कूटनीतिक रूपबाट समाधान गर्नका लागि बेलायत तान्ने कुरा होस् या भारतलाई तयार गराउने कुरा होस्, this is diplomacy भन्छन्।
होइन, डिप्लोमेसी होइन, त्यो चिप्लोमेसी हो। अब ठ्याक्कै उठे जवाब दिने भने कसरी म प्रमाणित गरिदिन्छु। हिजो कुनै व्यक्तिले गल्ती गरेको थियो या शासन सञ्चालन गर्दाखेरि ढङ्ग पुर्याएको थिएन भनेर म त्योभन्दा दोब्बर तेब्बर ढङ्ग नपुर्याएर अगाडि जान्छु भन्ने कसैले धारणा राख्छ भने त्योभन्दा महामूर्ख संसारमा कोही पनि हुँदैन। एक म दोस्रो यही कुरासँग तपाईँले महाधिवेशनबाट स्पष्टीकरण दिएको प्रसङ्ग कोट्याउनु भयो, परराष्ट्र मन्त्रालयले दिएको कुरालाई पनि अलिकति भन्नुभयो।
यस,
परराष्ट्र मन्त्रालयले के भन्यो, नेपालले, उसले अङ्ग्रेजी शब्द प्रयोग गर्छ। मैले मेरो जीवनमा यो राजनीति काम गर्दाखेरि एउटा गजबको कुरा भेटेको छु। त्यो के हो भने जनतालाई नबुझ्ने, अलिकति सन्देहमा राख्ने, उनीहरूमा जिज्ञासा प्राप्त गरिदिने, क्या हो क्या हो भनेर आफूलाई कुनै मान्छेले विचित्र रूपमा प्रयोग गर्नु पर्यो भने खास गरी सरकारमा बस्ने उच्च तहका मानिसहरूले अङ्ग्रेजी भाषा प्रयोग गरेको मैले भेटेको छु।
ओके।
अनि परराष्ट्र मन्त्रालयले पनि के भन्यो त, अरू सबै नेपाली भाषामा लेख्यो। त्यो सिमानाको अतिक्रमणको प्रसङ्ग आउँदा के भन्यो, क्रस बोर्डर अकुपेसन भनेर भनिदियो। अब तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत नेपाली जनताको अगाडि म राख्न चाहन्छु, कति जनताले क्रस बोर्डर अकुपेसन भन्ने कुरालाई कानुनी र राजनीतिक रूपमा प्रष्ट रूपमा बुझ्छन्। मैले यसको मतलब जनता बुझ्दैन भन्ने होइन, तर भाषाको ज्ञान त मेरो पनि कतिपय भाषाको ज्ञान छैन नि।
तर त्यो क्रस बोर्डर अकुपेसन भन्ने टर्मिनोलोजी चाहिँ हाम्रो त्यो जोइन्ट टास्क फोर्स जुन थियो त्यसले पनि प्रयोग गरेको छ।
हेर्नु अब एउटा होइन, त्यसको त मलाई थाहा छ नि, म रक्षा मन्त्रालय गृह मन्त्रालयमा बसेको व्यक्ति, सिमानाको बारेमा धेरै चासो राख्ने, राष्ट्रको स्वाधीनताको आजदेखि होइन, म विद्यार्थी कालदेखिको मेरो यो एउटा प्रण हो। त्यो के प्रण हो भने म राजनीतिक गर्छु, कुनै पदमा जान्छु भने सबभन्दा पहिले मैले देशलाई सिरोपर गर्नुपर्छ भन्ने मैले बुझेको जानेको राजनीतिको मेरो निष्कर्ष हो। त्यसैले मैले सिमानामा कहाँ के छ भन्ने कुरा मलाई थाहा छ।
त्यो चाहिँ तपाईँको भाषण गर्दा हो, तर तपाईँको पार्टी तपाईँहरू बारम्बार सत्तामा जाँदा त त्यस्तो भएन।
होइन, सत्तामा जाँदा कतिपय कमी भए, कमजोरी भए, ढङ्ग पुगेन।
होइन, पख्नुहोस् न डाक्टर साहब, त्यो सुस्तामा एसएसबी आजदेखि बुट बजार्न थाले हो।
तर एउटा कुरा म यहाँ भने, म एउटा कुरा भनिहालौँ,
सन्दुकपुरमा भारतले हामीलाई चाहिँ दुःख दिन थाले आजबाट हो। कोशी गण्डकी जस्ता सम्झौता बालन नेतृत्वको सरकारले गरे हो। काली नदीको विवाद टनकपुरदेखि महाकालीको त तपाईँहरू त्यसलाई त राष्ट्रघाती भन्छन् होइन, यो जम्मै बालन सरकारले गरे हो। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने।
होइन,
अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहिए।
म तपाईँलाई अलिकति यसमा सोचाउँ, त्यो अघिको प्रसङ्ग धेरै महत्त्वपूर्ण छ। तपाईँले गण्डकी कोशी आदि गर्नुको प्रसङ्ग ल्याउनु भयो, ती त 17 सालभन्दा अगाडिका कुराहरू हुन्। त्यो कुनै त्यो होइन, काङ्ग्रेसको सरकार थियो, त्यो त काङ्ग्रेसको जुन व्यक्तिले गर्यो तिनीहरूलाई भन्नुपर्छ।
काङ्ग्रेसको सरकार थियो,
एउटा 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 म त्यसैमा आउँछु, होइन, म त्यसमा आउँछु नि, म त्यस्तो होइन।
सुधार्नु भएन नि त तपाईँहरूले। 35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त।
कसरी होइन भने, जस्तो कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने 6 सालदेखि पुष्पलालले जुन एउटा सङ्गठन र अभियान चलायो, त्यस्तै असमान सञ्चित समुद्रबाट देशलाई मुक्त गर्नको लागि चलाएको कुरा त जार छ नि, जसले आफ्नो जिन्दगी नै परमा होइन उपलब्धि।
उपलब्धि भयो।
हेर्नुहोस्, यस्तो हुन्छ, उपलब्धि हुने नहुने कुरा कहिलेकाहीँ मान्छेले चाहेर प्रयास गरेर पनि कहिलेकाहीँ हुँदैन, तर व्यक्तिले प्रयास गरेको कुरालाई तैँले केही पनि गरिनस् भन्न पनि मिल्दैन।
एउटा चिज भन्नु त व्यक्तिगत होइन, तपाईँलाई नै सजिलो हुन्छ।
म यो अहिलेको कुरालाई म सिधै
त्यो 2-3 बाँकी छ, तपाईँलाई नै सजिलो हुन्छ। तपाईँ कति सालदेखि सांसद हुनुभयो?
म 52 साल, 51-52 सालदेखि।
51 सालदेखि सांसद हुनुभयो, ठिक?
हो हो हो,
कतिचोटि मन्त्री हुनुभयो,
म भएँ 4-5 चोटि,
उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, होइन त?
एकपटक भएँ, एकपटक भएँ, हो
यो सबै हुँदा नेकपा एमाले 51 सालमा सरकार बनायो पछिल्लो पटक, होइन?
भन।
तपाईँ चाहिँ नि केपी ओली नेतृत्वमा, जति बेला तपाईँ एमालेमा हुनुहुन्न थियो, केपी ओलीको नेतृत्वमा सरकार बन्यो। यो 35 वर्षमा त एमाले, भीम रावल, केपी ओली यी मान्छेहरू त सत्ताको वरिपरि नै थिए। यिनलाई त्यति बेला यो जम्मै चिजले पोलेन।
पोल्यो। यो कस्तो हो भने नि, जो व्यक्ति, मैले इतिहासको कुरा गरेँ नि, जो व्यक्तिले इतिहासमा त्यति बेला मान्छेले के गरेका थिए, उनीहरू कुन स्थानमा थिए भन्ने कुरा अध्ययन गर्दैन, ती व्यक्तिहरूले भन्ने कुरा हो।
तपाईँ डिसाइडिङ स्थानमा हुनुहुन्थ्यो।
अब म हो थिएँ, म त्यही प्रसङ्गमा तपाईँलाई कुरा गर्छु, 51-52को कुरा गर्छु अब म, है त। त अघिको महत्त्वपूर्ण मेरो बाँकी छ नि। 51-52मा नेकपा एमालेको अल्पमतको सरकार थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
यस,
त्यो बेलाका लिएका कार्यक्रम हेर्नुहोस् त जनता, म एकछिन कार्यक्रम होइन, कार्यान्वयनमा कुरा गर्दैछु म, होइन, म ब्याजको कुरा होइन, ब्याजको कुरा होइन नि।
कार्यक्रम छोडिदिनुहोस् न, कार्यक्रम छोडिदिनुहोस् न। त्यसको ब्याज खाइसक्नुभयो, ब्याज खाइसक्नुभयो भने
जुन व्यक्तिले जुन बेला जिम्मेवारी लिन्छ उसले त्यो बेलाको कुरा गर्ने हो।
ठिक छ त।
म तपाईँलाई 51-52को कुरा गर्छु, म होइन त्यो बेला सिमानाकै कुरा गर्दैछु, अलिकति 51-52को कुरा सुन्नु नि।
आज चाहिँ सीमाकै कुरा गरौँ न। तपाईँले मेरो प्रधानमन्त्रीलाई क्रस बोर्डर अकुपेसनदेखि लिएर उहाँले संसदमा बोलेको कुरा, मेरो प्रधानमन्त्रीको कुरा उठाए पछाडि मैले जवाफ माग्न पाउनु परेन?
यो जनता, म त्यसमा आउँछु, म एकदम संक्षेपमा भन्छु, पर्यो तर म एकदम संक्षेपमा भन्छु, किनभने तपाईँले जुन प्रश्न कोट्याउनु भयो नि त्यो जनतामा जिज्ञासा हुनसक्छ। म एकदमै संक्षेपमा भन्छु, 51-52मा जुन बेला नेकपा एमालेको अल्पमतको सरकार थियो, त्यसले आफै कानुन बनाउन सक्ने अवस्था थिएन। तर पनि उसले, म तपाईँलाई तपाईँ मार्फत तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनताले स्मरण गराउन चाहन्छु, हाम्रो छिटो छिटो बिर्सिने बानी पनि छ। त्यो बेलामा नेपाल र भारतको असमान सन्धि जुन 1950को सन्धि हो र त्यसले जन्माएका कतिपय हाम्रो अतिक्रमणका सारा प्रसङ्गहरू दिल्लीमा उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ। त्यति बेला भारतमा प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। त्यहाँ प्रष्ट रूपमा मनमोहन अधिकारीजीले, प्रधानमन्त्रीले, यो सम्झौता असमान छ, यसका कैयौँ प्रावधान असमान छन्, हामीले परिवर्तन गर्नुपर्छ, दुईटा देशको समानताको आधारमा र मित्रतालाई राम्रोसँग अगाडि बढाउनुको लागि पनि यी अवरोध छन् भनेपछि पीभी नरसिंह रावजीले स्वीकार गर्नुभयो। संयुक्त वक्तव्यमा त्यो कुरा आयो र त्यो बेला नेपाल भारतका जति पनि अहिले जुन प्रसङ्ग उठिरहेछन् नि, ती सम्पूर्ण कुरामा प्रवेश गर्ने कुरामा सहमति भयो। तर मैले तपाईँ मार्फत यो 2052 सालको कुरा गर्दैछु म, तपाईँले पक्क म होइन, तपाईँले के के गर्नुभयो भनेपछि त मैले भन्न पाउनु पऱ्यो नि।
कति सालमा? अहिले कति साल हो? त्यही त गर्ने कुरा भयो।
म पक्नु एकदम छोटकरी भन्छु, म छोटकरी भन्छु, होइन होइन मैले त्यो भने होइन, त्यो होइन, तपाईँले त्यो होइन, म सुन यस्तो कुरा जुन व्यक्तिले गरेन उनीहरूलाई भन्नु पऱ्यो नि।
मैले मनमोहन अधिकारी राष्ट्रघाती भनेकै छैन, कुरा भयो। तर 30 वर्षमा कार्यान्वयन भयो,
यो कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ, यो कहिलेकाहीँ कस्तो गरिदिन्छन् मान्छेले भने सबै नेता चोर हुन् भनेपछि के भयो, असल मान्छे र खराब मान्छे छुट्याउनु परेन नि, होइन? सबै जस्तो सञ्चार क्षेत्रमा काम गर्ने सबै बदमास हुन् भनिदिएपछि के हुन्छ त, त्यसको असल पक्षलाई पनि पक्षको पनि हत्या हुन्छ।
ऊ पीडित हुन्छ,
यो षड्यन्त्र कार्यले गर्ने काम हो। त्यसैले मैले 51-52को प्रसङ्ग तपाईँलाई एउटा कुरा अरू छुट हेर्नुहोस्, म वाणिज्य र पर्यटन मन्त्रालय सम्हालिरहेको थिएँ। त्यो बेला धमिजा प्रकरणमा कारवाही गर्ने, भ्रष्टाचारमा कारवाही गर्नुपर्छ त्यो बेला कल्पना गर्नुहोस्, अहिलेको स्थिति होइन, त्यो बेला काङ्ग्रेस कति शक्तिशाली थियो, त्यसमा कारवाही गर्नलाई प्रक्रिया अगाडि बढाउने मान्छे हो नि म आफै, म राज्यमन्त्री मात्रै थिएँ।
तर गएनन् ती जेल।
हामी नि सरकारबाट हटेपछि त होइन, यस्तो म तपाईँलाई अर्को सुन्नु न, म तपाईँलाई वाइड त उति बेला कुरा भएन, त्यति बेला धमिजा प्रकरणको कुरा गर्दैछु।
ती दिनेश धमिजाहरू, ती चेजियरवालाहरू, ती वाइट बडीहरूवाला कोही गएनन्।
जब सरकारबाट हटेपछि त्यसको दोष त म टाउकोमा आउने कुरा भएन नि।
पछि पनि होइन, म व्यक्ति भीमरावलाई राष्ट्रघाती भनेकै छैन, म प्रवृत्तिको कुरा गर्दैछु क्या।
अब एक म तपाईँलाई होइन, व्यक्ति होइन, म त्यति बेलाको प्रवृत्ति त्यस्तो हुन्छ नि, कुनै कुनै व्यक्ति चोर हुन्छ परिवारभित्र पनि, त्यो सम्पूर्ण परिवार चोर हो भन्न मिल्दैन।
मिल्दैन, तर त्यसको प्रताडना भोग्छ।
जो व्यक्ति त्यो प्रताडना त हेर्नुहोस् यस्तो हुन्छ नि, आज जुन अहिलेको सरकारले गरिरहेछ नि, तपाईँलाई मैले भन्न बाँकी छ दुई तिनवटा कुरा, त्यसको प्रताडना त देशले भोग्न थालिसक्यो अहिले नै।
दुईटा बाँकी छ,
र त्यति बेलाका जो शीर्ष तहमा बसेका थिए, निर्णायक तहमा, म त एउटा तह मुनि निर्देशनभित्रै काम गर्नुपर्ने व्यक्ति थिएँ म। यद्यपि अनि अर्को कुरा के थियो भने 51-52को अल्पमतको सरकार हो, जसले 9 महिनामा तपाईँ कल्पना गर्नुहोस् त्यो बेलाका इतिहासका पाना पल्टाउँ, त्यो कति लोकप्रिय थियो, त्यसले देशको सर्वोपरि हितलाई काम गरेको कति थियो, त्यो त मान्छेले चर्चा गर्दैन एउटा।
किनभने प्रधानमन्त्री बन्नु भएन।
दोस्रो 55-56मा जब माओवादी देशमा सशस्त्र विद्रोह भइसकेको थियो, गिरिजा प्रसाद कोइरालाजीको चुनावमा 5 महिना हामीले एमाले चुनाव सम्पन्न गर्नुको लागि, किनभने त्यो बेलाको विकराल स्थिति थियो, त्यो त अहिलेको मान्छेले के विकराल स्थिति थियो, के सामना गर्नु पर्यो, उनीहरूलाई त त्यसले त्यति बेला कति कोही जन्मिया पनि थिएन होला, कतिलाई थाहा पनि छैन, इतिहास पढ्ने कष्टै गर्दैन, त्यो स्थितिमा हामी गएको।
गर्दैन। फेसबुक पढ्छ,
अब तपाईँ 62-63को तपाईँले मलाई गृहमन्त्रीको कुरा गर्नु, म त्यसमा धेरै लामो कुरा त गर्ने समय हुन्न, म एकदम संक्षेपमा भन्छु। त्यो बेला देशमा जसरी जनअधिकारमाथि हनन भएको थियो, हेर्नुहोस्, व्यक्ति कुरा म जान चाहन्न होइन, व्यक्ति आफूलाई बढाइ चढाइ जस्तो हुन्छ, म छोडिदिन्छु।
त्यो बेलामा 62-63 पछि जो म गृहमन्त्री भएँ म, त्यो बेलाको जुन सरकार थियो 7वटा राजनीतिक दल थिए, त्यो कुनै बहुमत प्राप्त सरकार थिएन, देशमा संविधान थिएन, शान्ति प्रक्रियामा देश थियो। म माओवादीका जति बेला पूर्व लडाकु भनेको थियो यो संयुक्त राष्ट्रसङ्घले, अब जनयुद्धका जनमुक्ति सेना भन्नुहुन्छ माओवादीको भाषामा, उहाँहरू शिविरमा हुनुहुन्थ्यो।
जनयुद्ध भन्ने संविधानमा छैन,
त्यो शिविरबाट बाहिर ल्याउनु पर्ने दायित्व थियो। त्यो शिविरबाट बाहिर ल्याउने, सरकारको मातहतमा ल्याउने र देशमा 109 त सशस्त्र समूह थिए। म गृहमन्त्री हुँदाखेरि 109 सङ्गठित, जसको काम फिरौती उठाउने, जनतालाई दमन गर्ने, हत्या, यस्तो देश त्यस्तो थियो।
अशान्त
राजमार्ग कस्तो थियो, एक ठाउँमा कुनै कुखुरा मऱ्यो भने घन्टौँ जाम हुन्थ्यो। ती सम्पूर्ण कुरा क्लियर गरेर देशलाई एउटा सुनिश्चित दिशा दिनुपर्ने काम थियो त्यति बेला। त्यो बेला कुनै बेला कहाँ पुल बनाउने कि कसलाई भ्रष्टाचारलाई कारवाही गर्ने त्यो स्थिति थिएन। तर त्यो आजको पुस्तालाई त्यो इतिहास पढ्न दिइँदैन। अनि त्यसकारण उनीहरूले अघि तपाईँकै शब्दमा भन्ने हो भने हामी जस्ता मान्छेहरू जुन त्यो बेला राष्ट्रलाई जोगाएर त्यस्तो सङ्क्रमणकालमा बाह्य हस्तक्षेप, भारतको नाकाबन्दी थियो, केपी ओली प्रधानमन्त्री हुनुभयो बेला त नाकाबन्दीको बेला भारत जस्तो शक्ति जो दक्षिणमा हाम्रो अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन नभएको सिमाना थियो, त्यस्तो बेलामा अडेर जानु भनेको कुरा सामान्य थिएन।
प्रधानमन्त्री 72 सालमा
आजका जस्ता प्रधानमन्त्रीका गोप्य रूपमा प्रधानमन्त्रीका सल्लाहकारलाई भारतको चाहिँ डोभाल, त्यहाँको अझै डोभाल उहाँको आफ्नो ठाउँमा देशको उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ, मेरो त्यसमा भन्नु केही छैन।
अझ डोभाल सुरक्षा सल्लाहकार प्रधानमन्त्री हो।
तर सुरक्षा सल्लाहकारलाई गोप्य भेट्ने अरू देशमा भयो भने फर्किने बित्तिकै हतकडी लाग्छ। म अन्तर्राष्ट्रिय कानुन मलाई सबै थाहा छ नि विभिन्न देशमा के हुन्छ भन्ने कुरा, हामीले कसरी सामना गऱ्यौँ भन्ने कुरा आजको पुस्तालाई पढ्न दिइँदैन।
म डोभाल बेनको भेटमा त आउँछु म, तर तपाईँले धेरै तानेर यो सीमा चाहिँ हिजो तपाईँहरू रक्षा नगर्ने,
म त्यो भइहाल्यो। अब अर्को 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 गृह मन्त्रालयको अलिकति भन्नु सिमानाको बारेमा, म त्यही सिमानासँग होइन, म सिमानाकै कुरा गर्न अहिले। म गृहमन्त्री हुँदाखेरि त्यति बेला यद्यपि त्यो बहुमतको सरकार उहाँहरूको जस्तो थिएन, 7वटा राजनीतिक दल थिए, मधेसी दलदेखि सबै थिए, काङ्ग्रेस पनि थियो। त्यस्तो बेलामा गृह मन्त्रालयबाट मैले एकैचोटि 3500 सशस्त्र प्रहरीमा भर्ना थपेर, दरबन्दी थपेर सिमानामा सुरक्षा चौकीहरू थपेको थिएँ। त्यस्तो प्रतिकूल स्थितिमा पनि जबकि सुरक्षा त त्यो त एउटा राज्य भनेको त अविच्छिन्न उत्तराधिकार, मैले जे सुरक्षा नीति ल्याएँ मैले, अझ त्यो सुरक्षा नीतिलाई त्यसपछि अहिले कार्यान्वयन गरेर बेग्लै कुरा हो।
सीमा रक्षा भयो त।
त्यस कारण हामीले त्यति बेला केही पनि गरेका थिएनौँ। अनि त्यसैले गर्दा अहिले हामीले भन्ने अधिकार पाउँदैनौँ भन्ने कुरा यो लोकतन्त्रमा सुहाउँदैन।
किताब कतिवटा पढ्नुभयो, होमवर्क कतिवटा गर्नुभयो के थाहा, जाँचमा फेल हुनुभयो।
होइन, होमको होइन नि। त्यति बेला यदि हामीले नगरेको भए राष्ट्र त्यस्तो प्रतिकूल स्थितिमा जोगेर जान्थ्यो त। भारतको नाकाबन्दी सामना गर्ने उहाँहरूका जस्ता प्रधानमन्त्रीको सल्लाहकार राति यहाँबाट चाहिँ गोप्य रूपमा अर्का देशको सुरक्षाकर्मीसँग राष्ट्रको शिर निहुराएर जाने स्थिति जस्तो हामीले काम गरिदिएको भए राष्ट्र त त्यही बेला जान्थ्यो, नाकाबन्दीको बेला जान्थ्यो र देश।
तपाईँ त्यसो भन्नुहुन्छ डाक्टर साहब, तपाईँ त्यसो भन्नुहुन्छ।
त्यो नि त
उहाँहरूको तर्क चाहिँ के छ भने जति बेला विक्रम मिश्री नेपाल आउन चाहन्थे त्यति बेला हाम्रो प्रधानमन्त्रीको एउटा नीति थियो, म कुनै पनि राजदूतलाई हिजो जस्तो गरेर मध्यरातमा बालुवाटारमा भेट्दिनँ,